ल आज हाम्रो विश्व भाइलाई चाहिँ सिङ्गापुरमा आज फेरि welcome गरिएको छ।
धन्यवाद। ल ल ल ल, thank you.
अब योभन्दा चाहिँ बाँकी उहाँहरूको फेरि अब यात्रा चाहिँ फेरि सफल होस्।
Yes, यति काट्यो हुन्छ।
हेर्नु ल ल
Thank you. ल, thank you sir, thank you so much.
Lee Kuan You 1923मा जन्मनुभयो। 1959देखि 1990सम्म चाहिँ उहाँले सिङ्गापुरलाई बनाउन महत्त्वपूर्ण योगदान गर्नुभयो। ल हेर्नुहोस् त, यत्रो धेरै मानिसहरू मरेका रहेछन्। हेर्नुहोस् त यहाँनिर। ओहो, यो कम्ती त छैन त है।
भिडियोमा चाहिँ यसो बोल्दै गरेको ताली साली बजाएर।
नमस्कार सेवारो, अनि मलेसियाको पनि दर्शन गर्नुहोस् है त। र मलेसियामा भएको साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस्, हामी यही जोहोर बारू एरियामा छौँ भनेर।
Having holiday in Australia and Singapore as well. So I wish have a safe flight and great flight.
time
सिङ्गापुरमा पनि अब यहाँ गोर्खालीहरू ब्रिटिस फौजहरू बस्थ्यो।
हो,
त्यतिखेर चाहिँ हाम्रो कतिपय गोर्खालीहरूको यङ एजमै यहाँ बित्नु भएको छ कति। उहाँहरूको एउटा मेमोरीमा चाहिँ यहाँ 18-19वटा चाहिँ अब मेमोरीहरू चाहिँ राखेको छ।
कति धेरै है।
सेन्ट्रल्ली गोर्खाली मात्र नभएर चाहिँ वर्ल्डकै ट्रुप्सहरू छ यहाँ, ब्रिटिसदेखि लिएर अब जर्मन, ब्रिटिस, अस्ट्रेलिया, सिङ्गापुर, मलाया सबै छ।
हृदय विदारक दृश्य छ नि हो, मान्छेहरू वारमा मरेर। कहिले पनि वार चाहिँ नहोस् है। अहिले पनि संसारमा धेरै ठाउँमा वारहरू चलिरहेछ, तर ती सबै वारहरू नहोस् सकभर चाहिँ भन्ने लाग्छ। आमामामा, ए हेर्नु त यहाँनिर मान्छेको जीवन यहाँ सबै वर्ल्ड वारमा मारिएका मानिसहरूको चिहान यहाँ हेर्नु त, यति नजिक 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 यति यस्तो रहेछ। इन्डियन आर्मीमा भएकोले ओम भगवते नमः भन्छ यहाँनिर होइन।
इन्डियन उसबाटै आएको, इन्डियन पल्टन यता आएको।
तल तल नेपाली नै छ, मनबहादुर गुरुङ, यता मनबहादुर थापा है, वीर थापा, लालवीर थापा, ए सबै है। वर्ल्ड वारमा कति धेरै। आसबहादुर थापा, थापाहरू धेरै रहेछ है। थापा गुरुङ, थापा राणा, राणा, ए थापा, ए थापा काजीहरूले त थापा मगरहरू होला कि के हो, थापा छेत्री मगर दुइटै होला होइन, बेसी त मगरहरू नै होला। ओ यो चाहिँ अलिक फरक खालको छ त फेरि।
अलि यो अर्कै बनाएको
ए यो ल कृष्णबहादुर लिम्बू है, नरबहादुर लिम्बू
यहाँ सबै हाम्रो नेपाली। 955 एज 23।
23मा बितेको,
हजुर, त्योभन्दा यङ
24मा बितेको धनराज गुरुङ, 22मा, ओ my God, 29मा, 28 वर्षमा, 22 वर्षमा, 21 वर्षमा HR Piyadasa, यो चाहिँ इन्डियन है।
22 वर्ष, 22 वर्ष, 21 वर्ष,
बिचरा यार, कति माया लाग्दो यार, साँच्चै आँसु झर्ने रहेछ कसम। यहाँ आएर अलि गहिरिएर बस्यो भने त साँच्चै आँसु झर्ने रहेछ।
19 इयर्सको रहेछ।
19 इयर्सको पनि बितेको है। ओ shit. Kaji Bahadur Rai, 10th Princess Mary's own Gorkha Rifles. देखेँ नेपालीहरू बिचरा है, कस्तो माया लाग्दो यार। वार त केही कुनै हिसाबले पनि राम्रो होइन नि यार। वार भन्ने चिज चाहिँ कुनै पनि हिसाबले जस्टिफाएबल हुने कुरै होइन क्या। साथीहरू मारामार खेले।
तामाङ
काजीमान तामाङ 19 इयर्स बिचरा, के खाउँ के लाउँ भइरहेको थियो होला है।
यहाँ हाम्रो दाजु यहाँनिर
18 इयर्सको पनि छ
भर्खर भर्ती भएको
कर्णबहादुर लिम्बू, 30 इयर्स, ल 18 इयर्स है।
30 रहेछ होइन। यहाँ चाहिँ 26 इयर्स।
26 बमप्रसाद लिम्बू, दलबहादुर तामाङ, हेर्नु त 18 वर्षमै बित्नु भएछ यार, कस्तो दुःख लाग्यो, सो स्याड।
यहाँ चाहिँ यङ छ 18 होइन,
ल मनै दुख्यो यार मेरो त। ल कतिपयले चाहिँ वर्षौँ पछि पनि होइन, दसौँ वर्षपछि पनि खोजेर यहाँ आफ्नो पहिले बेपत्ता भएको बाँधिएको होइन खोज्नुहुन्छ।
खोजेर आउने। हजुर,
अब त्यो नामले त थाहा हुन्छ नि त होइन, नाम, अन्दाजी उमेर, त्यो कुराहरूले थाहा हुन्छ नि त है।
नाम ज्यू।
ल साथीहरू, अहिले चाहिँ हामी मलेसिया पुग्यौँ भन्दा नि हुन्छ, किनभने ऊ त्यो पारी चाहिँ मलेसिया हो, अनि यता वारी चाहिँ सिङ्गापुर, सिङ्गापुर र मलेसियाको यो सिमाना यो समुद्रले छुट्याएको छ। साङ्घाई के भन्ने ठाउँमा छौँ हामी। यो चाहिँ पार्क छ, यसो रमाइलो गर्ने ठाउँ। हेर्नुहोस् त ल, सिङ्गापुरबाट मलेसिया यति नजिकै छ। 5x खिचेर साथीहरूलाई देखाउँछु। मलेसियाको पनि दर्शन गर्नुहोस् है त। र मलेसियामा भएको साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस्, हामी यही जोहोर बारू एरियामा छौँ भनेर। कुनै दिन मलेसियाको जोहोर बारूमा पनि आउँला, तर आज चाहिँ अलिकति समयको पाबन्दीले आउन सकिएन। यता वारीबाटै दर्शन, नमस्कार, सलाम छ साथीहरूलाई। धेरै धेरै मिठो सम्झना एकदमै। हजुर, ए यहाँबाट हो दाइ? फेरि असेकहरूले फेरि मार्ला है फेरि। ओहो डेन्जर, यहाँ त फेरि आनाकन्डाहरू भेटियो भने त। आइया, ए यता रहेछ होइन? तपाईँले टिकटक बनाएको यही ठाउँमा हो क्या?
हो, त्यही ठाउँमा पुगिने हो।
ए ल ल ल ल ल, ओके। मलेसिया पनि टाढैबाट भए पनि दर्शन गर्न पाइयो। टाढैबाट त के भन्ने, यति नजिकैबाट। यो समुद्रलाई चाहिँ के भन्छ? यो कुन समुद्र? इन्डियन ओसन नै हो कि
होइन, यो चाहिँ सिङ्गापुरको चाहिँ सानो क्यानल मात्रै हो।
क्यानल मात्रै हो?
यो चाहिँ अब बोटहरू पनि त्यति साह्रो यहाँबाट चल्दैन, तर यो सिङ्गापुर चाहिँ र मलेसियाको बिचको त्यसलाई चाहिँ जस्ट क्यानल मात्र भन्छ।
ए ओके।
त्यस्तो नि ड्याम छ यहाँ बारी छ।
ए यहाँ चाहिँ सानसानो ऊहरू पनि आउँदैन, नाउहरू?
यहाँ चाहिँ नर्मल क्लिनिङ, यो पानी सफा गर्छ, त्यतिखेर चाहिँ क्लिनिङ बोटहरू चाहिँ मात्र सञ्चालन हुन्छ, अरू सानो बोटहरू।
ए ए ओके ओके। ए सानो क्लिनिङ बोटहरू मात्रै। ओहो ओके, ल ठिक छ, हामी पुग्यौँ मलेसियाको छेउको ठाउँमा पनि। ल साथीहरू, यो देख्दै गर्नुभएको चाहिँ सिङ्गापुर र ठ्याक्क यतापट्टि चाहिँ मलेसिया हो। मलेसियाको जोहोर बारू यहाँले देख्दै हुनुहुन्छ। र यो दुईटा ठाउँलाई यो एउटा साउथ चाइना सी एरिनाले छुट्याएको छ। यसलाई चाहिँ टनल क्यानल पनि भन्दो रहेछ। यो प्रपर समुद्र भन्दा पनि यो एउटा के जस्तो मात्रै हो, यो एउटा के क्यानल जस्तो मात्रै हो। अनि यतापट्टि चाहिँ जोहोर बारू एकदमै सुनेको, पहिले हाम्रो नेपाली दाजुभाइहरू धेरै यहाँनिर रोजगारीका लागि आउनुहुन्थ्यो, अहिले पनि धेरै हुनुहुन्छ होला। यहाँ पछाडि चाहिँ टिकटक बनाउने कार्यक्रम चलिरहेछ। र मलेसिया पनि डेफिनेटली विकसित भइसकेको छ। यहाँले देख्न सक्नुहुन्छ यहाँनिर ठुल्ठुला गगनचुम्बी भवनहरू मलेसियाका, यहाँले यो स्केलमा पनि यहाँले देख्न सक्नुहुन्छ। र यतापट्टि यहाँ ठुल्ठुला भवनहरू नजिकैबाट दर्शन गर्नुहोला। योहरू भयो। यो चाहिँ मलेसियाको जोहोर बारू है। साथीहरू यहाँ कतिजना हुनुहुन्छ रोजगारीको लागि आउनुभएको, कमेन्ट गर्नुहोला र विश्वदाई म यहाँ काम गर्छु भनेर भन्नुहोला है त।
दाजु पनि बस्छ भनेर भन्दा हुन्छ।
ल
चेक पोइन्ट।
अनि त्यो पुललाई देखाएर चाहिँ त्यसले चाहिँ जोड्छ अनि जोहोर बारू अनि यता गोजीले भन्ने।
ल तपाईँले नै भनिदियो भने हुन्छ ल। ए ल गुरुजीले भन्नुहुन्छ ल।
यो चाहिँ यता पारी हाम्रो व्हाइट कलरको बिल्डिङ दुइटा छ नि, सेन्टरमा चाहिँ त्यो माथि टप रुफ सेल्टर ग्रिन छ, यो करेक्ट हो।
हजुर यो यो यो
यसको सेन्टरमा चाहिँ ग्रिन कलरको सेल्टर छ नि, अलिकति ब्राउन ब्राउन देखेछ हो। यो चाहिँ चेक पोइन्ट हो, त्यसलाई चाहिँ वुडल्यान्ड चेक पोइन्ट भन्छ। त्यहाँदेखि चाहिँ क्रस गरेपछि कस्टम चेक हुन्छ, इमिग्रेसन।
ए ओके
त्यहाँदेखि पारी चाहिँ जोहोर बारू जान्छ, मलेसिया क्रस। अनि त्यसको पारी पुलमा गाडी पनि कुदिरहेछ नि यसरी, त्यो नै हो जोहोर बारू क्रसिङ।
ए ए ओके हो ओके ए नजिकै त्यहाँबाट वारपार हुने।
एकदम नियर छ त्यहाँ। स्विमरले चाहिँ स्विमिङ गरेर पनि क्रस गर्न सक्छ।
त्यहाँबाट चाहिँ यो
ए ओके ओके
त्यो बाटो कजवे चाहिँ त्यहाँबाट चाहिँ उता सिप जानु सक्दैन, किनकि यो बिजनेस पोलिसी पनि हो कि सिङ्गापुरको। त्यहाँबाट उता अन्त जोहोर भेट्छ नि त, अनि पोर्ट सोर्ट गरेर पोर्टहरू उता आएर पार्क गर्ने भएकोले त्यसले चाहिँ त्यो बुढाको पोलिसी त्यहाँ ड्याममै हालिदिएको क्या।
ए
त्यो सब बन्द गरेर जति पनि यता साउथ इस्टको त्यो सिपहरू पोर्टिङ चाहिँ यता सिङ्गापुरतिरै गर्ने त्यो प्लानिङ हो ब्रोले, त्यहाँ सब थुनिदिएको। नत्र पहिला त यस्तै थियो नि।
यो देख्नुहुन्छ नि, यो सानो यो एउटा के भन्छ सेल्टर भएको यो बोट के वाटरमाथि फ्लोटेड, त्यसलाई चाहिँ केलङ भन्छ।
हो के हो साथी?
यहाँ चाहिँ माछा भनौँ न फिस फार्म
ए
त्यहाँ फार्मिङ सीमा फार्मिङ गर्ने
यहाँ हुन्छ। यसमा चाहिँ भित्र फिस चाहिँ अब पालेको हुन्छ त्यो।
ल ए यहीँभित्र घर जस्तो बनाइरहेछ सानो सानो।
हजुर, यो चाहिँ घर जस्तो हाई टाइड हुँदा हाई हुन्छ, यो फ्लोटिङ हो, फ्लोटिङ।
ए
यसलाई चाहिँ यहाँको मलयमा चाहिँ केलङ भन्छ कि। यहाँ चाहिँ फिस फार्म।
जस्तो यो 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 यसलाई चाहिँ यो भाग छ नि, यो पानीको भाग भनौँ या क्यानल समुद्र जे भनौँ होइन, यो चाहिँ दुइटैले युज गर्न पायो होइन?
जी जी, यहाँ
सिङ्गापुरले पनि पायो, उसले पनि पायो होइन?
पायो, इलिगल इमिग्रेन्ट मात्रै क्रसिङ गर्नु पाएन।
पाएन?
हजुर, किनकि अब राइडरले डिटेक्ट गरिहाल्छ।
ए
यहाँ चाहिँ पिसिजी अब भन्नाले उहाँ चाहिँ पुलिस कोस्ट गार्ड, उनीहरूले चाहिँ यो जति पनि सी साइडमा चाहिँ उनीहरूले चाहिँ सेक्युरिटी प्रोभाइड गर्छ।
अँ
सो उनीहरूको चाहिँ सेन्सरले यो बोर्डर काट्ने बित्तिकै चाहिँ एक्टिभेट हुन्छ क्या।
ए ओके ओके,
जति पनि इलिगल ल्यान्डिङ यता सिङ्गापुर साइडमा ल्यान्ड भयो भने चाहिँ अब त्यो चाहिँ समात्ने, पक्रिने, एरेस्ट गर्ने इत्यादि हुन्छ, पक्रिहाल्छ।
तुरुन्तै पक्रिहाल्छ। त्यहाँबाट यसो छिर्न खोज्यो भने भेटिहाल्यो।
हजुर, कति ट्राई गर्छ विशेष यो रातितिर यताबाट साम्पाङ भनेको सानो बोट स्पिड हुन्छ, त्यसले चाहिँ यता ल्यान्डिङ गरेर भाग्ने यसो।
ए अँ अँ
तर क्यामेरै क्यामेरा हुन्छ त्यता।
अँ
फेरि तपाईँले हेर्नु भने यहाँ यिनीहरू भनेको चाहिँ साउन्ड रेकर्डर क्यामेरा हो।
ए साउन्ड रेकर्डिङ सहितको क्यामेरा
यताको चाहिँ यो राति पनि भिजनमा, नाइट भिजनमा पनि यसले चल्छ।
चलिरहेको हुन्छ। ए नाइट भिजन पनि है, राति पनि।
तपाईँको साउन्डहरू रेकर्ड सबै देख्छ।
ए खतरा क्यामेराहरू राखेको रहेछ।
यो चाहिँ कसले हेर्छ भन्दा चाहिँ यहाँको पिसिजीले हेरिरहेको हुन्छ,
ए ओके, ल साथीहरू क्यामेरा हेर्नु त यहाँनिर यस्तो डेन्जर क्यामेराहरू हाई अलर्टमा होइन, जतिखेर पनि एक्टिभेट।
भनेको पुलिस कोस्ट गार्डको बोट। यो चाहिँ 24/7 नै क्यामेरा सर्भिलेन्स अब एक्टिभ भएको हुन्छ।
ओ
भएर चाहिँ यहाँ चाहिँ अलिक सेक्युरिटी टाइटै छ सिङ्गापुर।
सेक्युरिटी टाइट छ, त्यही भएर त सिङ्गापुरमा त्यसरी इलिगल्ली कोही पनि छिर्न पाउँदैन नि त होइन।
हजुर,
अब छिरे पनि के गर्ने, त्यहाँ बसेर निकालिदिइहाल्छ होइन, काम हुँदैन।
विदिन 20 मिनटमा चाहिँ एरेस्ट हुन्छ।
20 मिनट्सभित्रमा एरेस्ट भइहाल्छ।
हजुर, यहाँ चाहिँ भाग्ने ठाउँै छैन।
ओ ल भाग्ने ठाउँ नै छैन। ल हाम्रो टिम हामी छौँ यहाँ, अब टिकटक पनि बनिसक्यो, अब हामी अगाडि बढ्दैछौँ। ल यहाँ हेर्नुहोस् है, सान्तोसा बेको कार पार्क यति भव्य छ, यति ठुलो छ। यो एउटा सानोतिनो गाउँ जत्रै छ क्या यो। हेर्नुहोस् है यता गाडीले हान्ला फेरि। यहाँ हेर्नु त ठुलो एउटा गाउँ जत्रै छ कि, त्यस्तो डेन्जर छ यार। आमा। ल हामी सान्तोसा बेको युनिभर्सल स्टुडियोमा पुगिसक्यौँ। जोरदार ढङ्गले पानी पर्न लाग्छ है। यो युनिभर्सल स्टुडियो भनेको के हो भन्ने कुरो साथीहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। मेरो विचारमा यो चाहिँ एउटा हलिउडको केही स्टुडियो जस्तो लाग्छ, मुभीहरू बनाउने त्यस्तो केही एउटा स्टुडियो पक्कै पनि हो जस्तो लाग्छ। अनि यहाँनिर दामी ठाउँमा हामी आइपुगिसक्यो, Sentosa Bay, ladies and gentleman, खतरा ठाउँ। ल हामी आइपुगिसक्यो है। ल भ्रमणको क्रम जारी छ सिङ्गापुरमा। अब अहिले चाहिँ हामी यहाँनिर सान्तोसा बे आइसकेका छौँ। यहाँनिर केही सानो जहाजहरू चाहिँ इन्डोनेसियातर्फ प्रस्थान गरिरहेछन्। हाम्रो दाई र म चाहिँ यहाँ घुम्दैछौँ, अरू दाईहरू उता हुनुहुन्छ, ज्वाइँ साहबहरू। अब हामी त्यतैतिर लागौँ। ल ब्युटिफुल सिङ्गापुर वरिपरिबाट हेर्नु होला। हामी यहाँ छौँ, हाम्रो एकजना चेलीले पनि भिडियो बनाउँदै हुनुहुन्छ। अनि यहाँ वरिपरि यो सबै सिङ्गापुर, यतापट्टि ब्युटिफुल सिटी, कस्तो दामी लाइटिङ। अनि यता हाम्रो टिम, हेलो हेलो दाहरू। अब म यताबाट खिच्छु। अनि यो चाहिँ टोटल्ली सिङ्गापुरबाट देखिएको यो एकदम फ्यान्टास्टिक भ्यू। यो चाहिँ सबै सिपहरू, सिपभन्दा पनि के भन्छ यसलाई चाहिँ, ठुल्ठुला जहाजहरू, समुद्री जहाजहरू, क्रुजहरू यताउति होइन, यो छ। अनि यतापट्टि अनि यो एकदमै ब्युटिफुल। अनि यतापट्टि यहाँ देख्दै हुनुहुन्छ यहाँले झन् खतरा बिल्डिङ है। यो 5X मा खिचिरहेको छु मैले, यो गजब भइरहेछ हेर्नुहोस् त। वाओ, विकसित सहर भने विकसित सहर नै हो क्या वास्तवमा, खत्रै बनाएको छ, खतरा बनाएको छ। अनि हामी चाहिँ यहाँ आएर यसरी फोटो भिडियो खिच्दैछौँ, रमाइलो गर्दैछौँ। हाम्रो दाई ज्वाइँ टोलीहरू यहाँ सल्लाह गर्दै हुनुहुन्छ, अब कहाँ जाने, कहाँ भात खाने, कसरी खाने, कति खाने भनेर। बवाल खानुपर्छ, अब भोक लागिसकेको छ, खानै पर्यो होइन। यो चाहिँ सबै यहाँ पैसा डलर कमाउने माध्यम यिनीहरू चाहिँ, यिनीहरूबाट चाहिँ सिङ्गापुरले एकदम ठुलो आम्दानी गर्दछ। ओके, यो चाहिँ सिङ्गापुरको पार्लियामेन्ट हाउस, हाम्रो संसद भवन भने जस्तै ठ्याक्क यहाँले देखिराख्नु भएको छ भने यतापट्टि यो चाहिँ अब यो डल्लो छ, त्यो डल्लो अब म देखाउँछु तपाईँहरूलाई।
पार्लियामेन्ट हाउस
त्यो डल्लो चाहिँ सर्वोच्च अदालत, यहाँको सुप्रिम कोर्ट, त्यो अब अहिले एकछिनमा देखाउँला। अरू त यहाँ रमाइलो रमाइलो ठाउँहरू यहाँ। ए ओके, यहाँ पनि राति पनि मानिसहरू यहाँ हिँडिरहेछन्। सुप्रिम कोर्ट देखाउँ भनेको कता हरायो हरायो, ऊ त्यहाँ कहाँ होला, अहिले देखाउँला है साथीहरू, नरिसाउनुहोस् है। ल म अहिले यति देखाउँछु है। नमस्कार साथीहरू, म चाहिँ अहिले हाम्रो ली क्वान you, जसले सिङ्गापुरलाई सिङ्गापुर बनाउनु भयो, ली क्वान युको घरको ठ्याक्कै अगाडि छु। र यहाँ चाहिँ पहिले हाम्रो गोर्खा रेजिमेन्टका, गोर्खा कन्टिन्जेन्टका चाहिँ अफिसरहरूले यहाँ उहाँलाई सुरक्षा दिनुहुन्थ्यो। र उहाँको यो एन्ट्री गेट हो, यो एन्ट्री गेटको अगाडि छु ठ्याक्कै। र यहाँ एकदमै सिम्पल घर छ, त्यस्तो हाइफाई केही पनि छैन। ली क्वान युको घर कस्तो होला भनेर मान्छेले सोचेका होलान्, तर त्यत्रो एउटा चाहिँ शक्तिशाली नेता, सिङ्गापुरलाई सिङ्गापुर बनाउने महान नेताको घर यति सिम्पल, यति साधारण, यति सिम्पल छ कि। अनि यहाँबाट चाहिँ एक्जिट हुन्थ्यो र यतापट्टि पनि चाहिँ गोर्खा का चाहिँ अफिसरहरूले चाहिँ यहाँ सुरक्षा प्रदान गर्ने भन्ने सुनेको थिएँ। र यो घरको भित्रको पार्ट हो। म यहाँ छु, यहाँबाट यो भ्लग बनाइरहेको छु। र यो वास्तवमा साँच्चै नै हामी नेपालीहरूले पनि सिक्नुपर्ने, संसारले सिक्नुपर्ने एकजना नेता ली क्वान युको घर अगाडि आएर यसरी भ्लग बनाउँदा म आफै पनि एकदमै हर्षले, एकदमै खुसीले, एकदमै मेरो कुनै त्यो खुसीको कुनै सीमा छैन, खुसीले म एकदमै मक्ख भएको छु। र यही नै हो घर, अगाडि यहाँले देख्न सक्नुहुन्छ। एकदम सिम्पल घर छ। र अहिले चाहिँ, पहिले चाहिँ यहाँ उहाँको कान्छी छोरी बस्नुहुन्थ्यो अरे, अहिले कोही पनि हुनुहुन्न। र यसलाई चाहिँ म्युजियम बनाउने कि अथवा के बनाउने भन्ने सन्दर्भमा या बेच्ने भन्ने सन्दर्भमा चाहिँ अलिकति उहाँका छोराहरूको चाहिँ विवाद रहेको या छलफल भइरहेको भन्ने सुनेको छु। र उहाँको छोरा आफैमा पनि प्रधानमन्त्रीको रूपमा सर्भ गर्नुभयो केही वर्ष। ली क्वान you 1923मा जन्मनुभयो। 1959देखि 1990सम्म चाहिँ उहाँले सिङ्गापुरलाई बनाउन महत्त्वपूर्ण योगदान गर्नुभयो। र त्यसपछि पनि उहाँले प्राइम मिनिस्टरबाट रिजाइन गरिसकेपछि पनि सबै मिनिस्टरहरूको मेन्टरको रूपमा रहेर पनि उहाँले चाहिँ काम गर्नुभयो। ओके, हामी यहाँ अगाडि छौँ। अब यति नै। यो सिङ्गापुरको एकदमै भिजिटको सबैभन्दा एउटा इम्पोर्टेन्ट पार्ट थियो, यो हाइलाइट थियो, यो मलाई खिच्नै पर्ने थियो, मैले खिचिसकेँ। यहाँतिर ड्युटी गर्नुहुन्थ्यो है,
यहीँनिर ड्युटी गर्थ्यो, यहीँनिर हामी चाहिँ यहाँनिर ड्युटी गर्थ्यौँ।
टक्क बसेर है, फोन सोनहरू पनि रहेछ है। यहाँनिर सिसी क्यामेराहरू थियो, अब अहिले त युजमा छैन होला।
पहिला सिसी क्यामेराहरू अहिले सायद युजमा यो छ पनि खै छ होला, यो छ।
ए छ पनि होला यार, कतिपय त।
अनि पहिला इन्टरकम गरेर चाहिँ भित्र गार्ड हाउसमा चाहिँ यहीँबाट चाहिँ हामी चाहिँ कम्सहरू, रेडियो पनि हुन्थ्यो र अल्टरनेटिभ कम्स चाहिँ यहाँनिर थियो।
ए
यहाँबाट चाहिँ हामी भित्र गार्ड रुममा अनि एसओ भन्थ्यो उहाँको, एसओको गार्ड रुममा चाहिँ हामी यहाँबाट कम्स कम्युनिकेसन चाहिँ हामी गर्थ्यौँ।
दाइले चाहिँ पहिले ली क्वान युको सबै जे होस् यहाँनिर सेक्युरिटी प्रदान गर्ने भूमिकामा उहाँ पनि हुनुहुन्थ्यो।
हजुर,
ल दाइ, एकदम खुसी लाग्यो।
यहाँनिर हामी
ल आउनुहोस् दाइ। दाइसँग पनि कुराकानी भयो र दाइ भाइ चाहिँ आएर मजाले भिजिट पनि गऱ्यौँ हामीले ली क्वान you ज्यूको घर। अब घर यहीँनिर भित्र हो, हामी भित्र चाहिँ छिर्न पाउँदैनौँ किनभने त्यो अहिले खुल्ला गरिएको छैन। कुनै दिन छिर्न पाइयो भने त्यो पनि अहोभाग्य हुनेछ। अब दाइ र म चाहिँ यहाँ ली क्वान you ज्यूको बाजेको घरमा आइपुगेपछि चाहिँ अब हामी लाग्दैछौँ। ल साथीहरू, यो चाहिँ सिङ्गापुरको दरबार मार्ग। यहाँ चाहिँ सपिङको लागि खतरा खतरा लुई भिटन, सनल, डियोर, त्यसपछि अरू अरू धेरै ब्रान्डहरू खतरा खतरा। यो के हो, नियन सिटी होला। खतरा खतरा ठाउँमा आइपुगेको छ हामी, बवाल ठाउँमा। र यहाँ यता म छु, यता मेरो साथीको ढाड मात्रै देखाइदिन्छु म, अनुहार चाहिँ ननिकाल्ने रे। यता हाम्रो दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, यता हाम्रो काकी हुनुहुन्छ। काकी पनि देखिन त्यति मान्नुहुन्न होला है हो। ल अब हामी यहाँ वाटर फाउन्टेनमा हामी फोटो खिच्छौँ। ल यो सिङ्गापुरको बस सेवा, दुई तले बस। अनि अब चाहिँ हामी फर्किँदैछौँ एयरपोर्ट, र एयरपोर्ट पुगेपछि नेपाल प्रस्थान गर्दैछौँ।
अलि यता पछाडि बस्नु
दाई हुनुहुन्छ, दाइले पछाडि जाने भन्नुभयो। यहाँबाट है। ल
यहाँनिर चाहिँ इस्ताना भन्ने देखाउँछु म यहाँ अहिले।
के देखाउनुहुन्छ अरे दाइ?
इस्ताना प्राइम मिनिस्टरको, प्रेसिडेन्टको चाहिँ अफिस।
इस्ताना। ए ओके। ल अब हामी यहाँको बस सेवा एकदमै सस्तो, चिप एन्ड बेस्ट छ। लगभग सिङ्गापुरभरि घुम्नलाई कति डलर जति तिर्नुपर्छ दाइ?
म चाहिँ यो चाहिँ अब ठ्याक्कै अब यही भन्ने त हुँदैन,
जे होस् $1-1.5, $1-1.5 लगभग सिङ्गापुर घुमिन्छ होइन।
त्यस्तै पुगिन्छ।
एकदम यहाँको बस सेवा र ट्रेनको सेवा चाहिँ एकदमै चिप एन्ड बेस्ट।
अहिले यो बायाँपट्टि चाहिँ स्पेसली यहाँको अब इस्ताना भन्छ, यो इस्ताना कम्पाउन्ड हो।
हजुर, इस्ताना, इस्ताना।
यहाँ चाहिँ अब प्रेसिडेन्टको, करेन्ट प्राइम मिनिस्टरको अफिस यहाँभित्र, अनि यहाँभित्र छ।
ए ओके ओके,
यो चाहिँ अब यहाँ चाहिँ हाम्रो गोर्खाली पनि यहाँ डिप्लोय छ 24 आवर्सको लागि, 24 आवर्स।
ए ओके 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 ओके। ल अब हामी जाँदैछौँ दाइ।
यो चाहिँ धोबीघाट
धोबीघाट हो र?
धोबीघाट हो। यहाँ चाहिँ एकदम ठुलो ट्रेनको जङ्सनभित्र छ।
ए ओके, धोबीघाट त काठमाडौँमा पनि छ।
तर त्यो चाहिँ होइन, यहाँ चाहिँ अब ठाउँको नाम, अनि यो चाहिँ एउटा ठुलो जङ्सन पनि हो यहाँ।
हो दाइ, हो। दुई तले बस चढ्न पनि मजा आउँदो रहेछ है। ल यो चाहिँ मिनी इन्डिया, इन्डियाको सबै कुराहरू, ए लिटल इन्डिया, इन्डियाको सबै कुराहरू पाउने ठाउँ भन्दा भन्दै कटिसक्यो क्या हो। यो पनि हो, ए यो पनि हो, ए माथिसम्म।
सबै होइन, माथि
ल लिटल इन्डिया, सबै इन्डियाको ज्वेलरीदेखि लिएर सबै कुराहरू,
सबै यहाँ चाहिँ सुन दोकानहरू धेरै छ यहाँ, सुन दोकान, साडी दोकान, इन्डियन।
सबै कुराहरू पाउने ठाउँ, साडी दोकान, सुन दोकान सबै पाउने ठाउँ। ल
र समयलाई ढिला नगरिकन आज चाहिँ हाम्रो याक्थुङ चुम्लुङ परिवारको तर्फबाट सानो मायाको चिनो हाम्रो विश्व लिम्बू दाईलाई हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो याक्थुङ चुम्लुङ परिवारको अध्यक्ष दाईलाई अनुरोध गर्न चाहन्छु।
रेडी भइरहेछ हो र?
म चाहिँ भन्दिनँ है।
के खालको।
म भिडियो मात्रै खेल्ने।
ल म अहिले अब यहाँ जाँदैछु, यहाँ पछाडि तिनजना हुनुहुन्छ।
अनि त्यो होइन, सुरु गर त, ल लु भन त।
ए ल अहिले चाहिँ यो बनाउँदैछु, मेरो साथीहरू यहाँ हुनुहुन्छ, भाउजू हुनुहुन्छ। अनि यो कता टाल्ने हो? यो हेर त, यो यहाँ है। ओहो सेवारो सेवारो, ल सेवारो बुनु ठ्याक्कै आइपुगेछ म त।
चार पाँचजना।
ल अब हामी चाहिँ यो डिजिटल, यो चाहिँ डिजिटल छाँगा झरना सिङ्गापुरको खतरा यो डिपार्चरमा छ। यो डिजिटल हो है, यो फेक हो, फेक हो, यो नपत्याउनु होला। र हामी यहाँ छौँ, हाम्रो टिम यहाँ हुनुहुन्छ सबैजना हाम्रो साथीभाइहरू, इष्टमित्रहरू। ल हाम्रो प्यारी बुनु, ए केही भन त ल,
हेलो। मेरो विश्वदा चाहिँ आज he is heading towards to Nepal.
छोटो मिठो है।
ल, so he is going back to the Nepal and after huge great having holiday in Australia and Singapore as well. So I wish have a safe flight and great flight, a great time.
Time.
And how was your Singapore stay and how was your Singapore के भन्छ trip भनौँ न?
Wow, it was wonderful. It was wonderful. It was dynamic last night. It was wonderful.
अनि how is Singapore?
Very, very fruitful. Singapore is wonderful. Absolutely. Stunning.
Absolutely.
Absolutely wonderful. La Khatra. Yes.
One of the best country in the world, right?
Yes, one of the best countries for sure.
Yeah, in terms of security, cleanliness, development.
Yeah, for everything, everything, everything. Look at this beautiful water fountain.
Yeah, water fountain. Yeah, water fountain.
Yeah.
Yes.
Yes, of course. But it's fake. It's just
Looks like a water fountain. It's not a natural. It's in like a unnatural volume.
yeah. True, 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 true.
No. Yeah, it's man-made. But Singapore is Singapore.
Thank you. Let's
Singapore can make like natural, okay, everything in yeah.
yeah, yes. Come. ल ओके, हाम्रो बुनुसँग पनि भेट भयो। अब हामी कफी खान जाँदैछौँ अनि त्यसपछि घर जाने हो। ए बबाल भयो भयो।
Photo खिच्यौँ त हामी। And getting.
ल फाइनल्ली देश पुग्यो, घर पुग्यो। यहाँ बाहिर ठ्याक्क निस्केपछि ट्याक्सी चढेर लाग्ने हो। मजाले पुग्यो, दुखम सुखम। जिन्दगीको गोरेटोमा यस्तै छ रमाइलो पलहरू। बल्ल ठ्याक्क पुग्यो है।